नमस्कार साथीहरू, जय नेपाल। साह्रै दुःख लाग्छ, विरक्त लागेर आउँछ, विरक्तै लागेर आउँछ। 20 वर्ष भयो, ठ्याक्कै 20 वर्ष भयो। यो मैले मेरो पहिलो भिडियोमा पनि भनेको थिएँ। नेता भनाउँदा ती टुकुराहरू जसले 2 कक्षा 3 कक्षा धेरैमा धेरै 8 कक्षा पनि पास गरेका छैनन्, 15 जना पुलिस, 15 जना सेना, 15 जना सशस्त्र राखेर बडीगार्ड बनाएर मर्निङ वाकमा पनि लिएर हिँडेका छन्, इभिनिङ वाकमा पनि लिएर हिँडेका छन्। देशका 77वटै जिल्लामा उनीहरूका जग्गा छन्, घर छन्। देशका ब्याङ्क त नभनौँ, त्यति मूर्ख पनि छैनन् हाम्रो नेताहरू। बाहिरका ब्याङ्कहरू, स्विस ब्याङ्क, तपाईँको भियतनाम ब्याङ्क या भनौँ सिङ्गापुर ब्याङ्क, विदेशमा लगानी गरेका कल कारखाना, इन्डस्ट्रीहरू, फ्याक्ट्रिजहरू कहाँबाट आयो त्यत्रो पैसा? जनताको नेता, जनताको नेता भन्, जनताको नेताले पैसा त्यसरी कमाउँछ? एकचोटि आफै याद गर्नुहोस् न। यी ठुल्ठुला पार्टीका नेता, यी प्रचण्ड, केपी, शेरबहादुरको त कुरै नगरौँ न, यो दोस्रो लेभल तेस्रो लेभलका पार्टीका नेताहरू छन् नि, यो गगन थापा या मानौँ महेश बस्नेत, यो विश्वप्रकाश शर्मा, या अब यता यस्तै त कति छन्। हामीले 601बाट 6000 बनायौँ होइन। प्रदेश सरकारमा होलान् 100-200 जना, प्रदेश नेपालका प्रदेशहरू सबै गर्ने हो भने, नेताहरू गर्ने हो भने, सभासदहरू गर्ने हो भने कति होला? पुग्ला नि त 10,000 त होइन। महिनाको 40, 50, 60 हजार, 1 लाख ल भनौँ, तलब त्यति नै छ अरे मानौँ ल। एउटा सभासदको रेन्जको, एउटा नेताको रेन्जको, प्रधानमन्त्रीको रेन्जको मान्छेले ल मानौँ 3-4 लाखै कमाउला अरे नेपालमा, ल भनौँ यो 5 लाख राखौँ अरे ल। मलाई तथ्याङ्क एक्ज्याक्टली थाहा छैन, मैले एउटा अज्युम्सन गरेर अनुमान लगाएँ। र 5 लाखको हिसाबले पनि वर्षमा 60 लाख कमाउँछ उच्चतम तहको मान्छेले। वर्षमा 60 लाख कमाउँदाखेरि 20 वर्षकै हिसाबले गर्दाखेरि पनि उसको 60 लाखमा कति कमाइ भयो त? आफै हिसाब गर्नुहोस्। नेपालमा भएका नेताहरूको जग्गा जमिन सम्पत्ति साँच्चीकै छानबिन हो भने, गर्नुपर्ने हो भने वर्षको 60 करोडभन्दा माथि जोडिएको तथ्याङ्क सबैलाई थाहा छ। यो मेरो हजुरबाउले काङ्ग्रेसको झन्डा, मेरो हजुरआमाले एमालेको झन्डा, मेरो ठुलोबाउले माओवादीको झन्डा बोकेर हिँडेका कारणले गर्दाखेरि गलत छ भनेर थाहा पाए पनि कसैले केही पनि बोल्दैन, मेरो पार्टीको बदनाम हुन्छ। सबैलाई सोर्स चाहिएको छ होइन। छोराछोरीलाई पछि या मानौँ, अब आफ्नै भाइ बुहारीलाई मानौँ या छोरा बुहारीलाई भनौँ या बहिनी ज्वाइँलाई भनौँ, पछि जागिर त लाउनु पर्ला, राम्रो ठाउँमा पुऱ्याउनु त पर्ला। मेरो पार्टीलाई मैले अहिले यसो गरेँ भने त मलाई त पछि सहयोग गर्दैनन्। यो मनस्थिति अझै पनि छ नेपालमा। भएभरका सबै युवाहरू त बाहिर गइसके, कोही खाडी देशमा पसिना बगाउन गएका छन्, कोही युरोपियन देशमा या अमेरिकन देशमा पढ्न गएका छन्। पढेर उनीहरूले पनि पछि काम गर्नलाई पसिनै झार्ने हो, त्यत्तिकै बोटमा त फलेको छैन पैसा। भएभरका सब बुढाहरू जति छन् नि त्यहाँ 50, 60, 70, 80, 90 वर्षका मेरा हजुरबाउ हजुरआमा या ठुलोबाउ ठुलोआमाका उमेरका, यी सानैदेखि त्यही पाठ पढाइराखिएकोले गर्दाखेरि चाहिँ उहाँहरूको दिमाग त म ठोकेर दिन्छु, लेखेर दिन्छु, कहिले पनि परिवर्तन हुनेवाला छैन। त्यो पार्टीको झन्डा सधैँ तिनीहरूले नै बोकेर हिँड्ने हुन् र हाम्रो देशमा यो हिसाबले परिवर्तन कहिले पनि हुनेवाला छैन।